होइन,
के भयो त्यहाँ?
ठ्याक्कै खिच्ने मान्छे चाहिँ बढी छिर्दिरहेको, एउटा ग्रुपमा 6-7 वटा मिडियाको मान्छेहरू। कारण अब एउटा कारण त मेरो अब एक नम्बरमा अब कस्टमर नै हाल्नु पाएन, मिडिया खिच्दा खिच्दै सानो ठाउँ छ, सानो ठाउँ मिडिया खिच्नेहरूले नै भरो। हिजो 8-9 जना त मैले त्यो खाजा खाने मान्छे नै हाल्नु पाएन मेरो पहिला कस्टमर। अब आजदेखि उनीहरू आउँदैन अरे। हिजो त हामीलाई खानु पाएन भाइ, अबदेखि अब के आउनु तपाईँको होटलमा, अब हामीले आजदेखि अर्कै ठाउँमा सर्यो भन्नु लाग्यो। ठ्याक्क 2 बजे हाम्रो यहाँ खाजा खाने टाइम थियो, त्यतिखेरदेखि मान्छे प्याक भएर बस्ने ठाउँ थिएन मिडियाहरूले। अब उनीहरू गएदेखि अब खाजा गरेर आउँदैन। त्यही कारणले अबदेखि मिडिया सकेसम्म नआइदिनु होला।
प्रहरी पनि बोलाउनु पर्ने अवस्था भयो भन्नुभयो, के भएको थियो?
बेलुका चाहिँ बोलाउनु पर्ने अवस्था भएको थियो।
बोलाउनु भयो प्रहरी?
बोलाएन, अब आफ्नै दाइ थियो, अब दाइलाई बोलाएको, दाइ अब एकछिनपछि भागिसकेपछि किन अब बोलाउनु, अब भइहाल्यो भोलि अब आउँदैछ अहिले।
यहाँ वरपर बस्ने छिमेकीहरूले केही भन्नुभएको छ हजुरहरूलाई?
वरपरको धेरै झगडा भयो, अब एकचोटिले भइहाल्यो, एकचोटि अबदेखि त्यस्तो भयो भने अब तपाईँहरू पनि विचार गर्नु होला भन्नुभएको थियो। त्यही भएर मैले अबदेखि मिडियाहरू नआइदिनु हुन भने त सुझाव दिएको। त्यही बिहानदेखि नै अब राम्रै भइरहेको थियो इन्टरभ्यू चाहिँ। अब बेलुका चाहिँ यो रातो ड्राइभर भन्ने मिडिया आएर चाहिँ जबरजस्ती मेरो भिडियो बनाएर लगेका छन् हिजो बेलुका।
हिजो।
अब त्यो भिडियो मैले अब युट्युबमा नदेखोस्, यदि देखिहाल्यो भने नि अब जे गर्नुपर्छ कानुनले गर्छ भनेको छ दाईहरूले पनि। उसले चाहिँ मैले हुँदैन दाई हुँदैन नगर्नु भन्दा भन्दा उसले जबरजस्ती गरेको हुनाले म डिलिट गर्छु भाइ भनेर देखाएछन्। त्यही भएर बिहानदेखि चिया पनि खान नपाएर बेलुका 9 बजी खाएको खानु खाउँ के खानु, ऊ यहाँ मुनि मुनि आएर भिडियो खिच्नु नखिच्नु भने कसरी होइन। अगाडि भिडियो नखिच्ने जेसम्म त केही भनेन, जब भिडियो खिच्यो त्यहाँबाट एकदम डन डन ठुल्ठुलो कुरा गर्यो। त्यसो चाहिँ मेरो चाहिँ कोही नभए जस्तो, अनि धेरै ठुल्ठुला कुरा गर्यो क्या, यस्तो अब हामी यस्तो उस्तो होइन भन्न थाल्यो। त्यही भएर मलाई फेरि त्यस्तो मन पर्दैन अनि मलाई रिस उठिहाल्यो।
नमस्कार अनि हार्दिक स्वागत छ रातो पर्दा टिभी र नेक्स्ट वर्ल्ड मिडियामा। र हामीले केही दिनदेखि तपाईँहरूले हेर्दै आउनुभएको छ युट्युबमा दुईजना भाइहरू एकदमै भाइरल हुनुभएको छ र उहाँहरूलाई पछिल्लो समय हामीले तपाईँहरूलाई अपडेट गराउनलाई यहाँ आइपुगेका थियौँ। हामी नयाँ बानेश्वर स्थित यो पञ्चकुमारी मार्गमा छौँ र पञ्चकुमारी मार्गमा भाइहरू राजु घिसिङ लगायत उहाँको एकजना हेल्पर पनि हुनुहुन्छ। उहाँको भाइले यो सानो रेस्टुरेन्ट सञ्चालन गर्दै आउनु भएको थियो र पछिल्लो समय उहाँहरू युट्युबमा एकदमै भाइरल हुनुहुन्थ्यो र पछिल्लो समय हामी फेरि अपडेटको लागि आयौँ उहाँहरू के गर्दै हुनुहुन्छ भनेर। तर भाइहरूलाई यहाँ केही समस्या परेको छ। यो समस्या किन र के कारणले हो हामी उहाँहरूसँग कुराकानी गर्छौँ। उहाँहरूलाई हामी धेरै समय लिँदैनौँ, धेरै डिस्टर्ब गर्ने पक्षमा पनि छैनौँ। उहाँहरूका आफ्ना कुराहरू छन्, उहाँका आफ्ना कुराहरू हामी यहाँ उहाँहरूलाई राख्नलाई यहाँ उपस्थित भएका छौँ। भाइ स्वागत छ।
नमस्ते रातो टिभीलाई।
खासमा के भएको? हामी त अब बिहानै आयौँ होइन, अलिकति केही प्रब्लम छ भन्ने कुरा गर्नुभयो हजुरले
अब त्यही बिहानदेखि नै अब राम्रै भइरहेको थियो इन्टरभ्यू चाहिँ। अब बेलुका चाहिँ यो रातो ड्राइभर भन्ने मिडिया आएर चाहिँ जबरजस्ती मेरो भिडियो बनाएर लगेका छन् हिजो बेलुका।
हिजो।
अब त्यो भिडियो मैले अब युट्युबमा नदेखोस्, यदि देखिहाल्यो भने नि अब जे गर्नुपर्छ कानुनले गर्छ भनेको छ दाईहरूले पनि। उसले चाहिँ मैले हुँदैन दाई हुँदैन नगर्नु भन्दा भन्दा उसले जबरजस्ती गरेको हुनाले म डिलिट गर्छु भाइ भनेर देखाएछन्। त्यही भएर त्यति नै हो मैले भनेको।
खासमा जस्तो अब मिडियाले नै हजुरलाई चर्चामा ल्यायो होइन, एक किसिमले सबैले चिन्नुभयो नि त होइन। तर खासमा चाहिँ मिडियासँग नै के कारणले त्यस्तो भयो, उहाँसँग चाहिँ त्यो मिडियासँग चाहिँ के कारणले त्यस्तो भयो भाइ?
होइन, अगाडि भिडियो नखिच्ने जेसम्म त केही भनेन, जब भिडियो खिच्यो त्यहाँबाट एकदम डन डन ठुल्ठुलो कुरा गर्यो। त्यसो चाहिँ मेरो चाहिँ कोही नभए जस्तो, अनि धेरै ठुल्ठुला कुरा गर्यो क्या, यस्तो अब हामी यस्तो उस्तो होइन भन्न थाल्यो। त्यही भएर मलाई फेरि त्यस्तो मन पर्दैन अनि मलाई रिस उठिहाल्यो।
हिजो कति बेला हो?
हिजो 7:30 त्यस्तै 8 बजीतिर होला बेलुका आज।
बेलुका बेलुका? अनि दिउँसो त एकदमै भिड भयो रे यहाँ होइन, प्रहरी पनि बोलाउनु पर्ने अवस्था भयो भन्नुभयो, के भएको थियो?
बेलुका चाहिँ बोलाउनु पर्ने अवस्था भएको थियो।
बोलाउनु भयो प्रहरी?
बोलाएन, अब आफ्नै दाइ थियो, अब दाइलाई बोलाएको, दाइ अब एकछिनपछि भागिसकेपछि किन अब बोलाउनु, अब भइहाल्यो भोलि अब आउँदैछ अहिले। त्यही भएर
जस्तो अब धेरै मिडियाहरू आएपछि यहाँ मान्छेहरू पनि अलिक धेरै हुनुभयो होइन, अलिकति त्यसले गर्दा प्रब्लम भएको हो।
प्रब्लम भयो। अब धेरै झगडै जस्तै भयो। अब उनीहरूले अगाडि चाहिँ अब हामी भिडियो खिचेपछि तपाईँहरूले केही न केही दिएर जान्छु भने लास्टमा त भिडियो नखिच्कन त्यसै गइयो, हिजो खिच्यो त्यसै गयो उनीहरू।
अब अलिअलि दिनुहुन्छ भने नि दाइ भनेर भनेको मैले, अब त्यसै गयो। ल ठिक छ दाइ, अब भयो, मैले पर्दैन भनेर भन्यो। अझ पनि ठुल्ठुला कुरा गरेर यस्तो भिडियो त धेरै ठाउँमा खिच्छन्, हाम्रो धेरै छन् भनेर भन्यो। अनि त्यही भएर मेरो डिलिट गरिदिनु त भनेर भन्यो, भन्दा पनि नपत्याएर गएको।
अनि यहाँ वरपर बस्ने छिमेकीहरूले केही भन्नुभएको छ हजुरहरूलाई?
वरपरको धेरै झगडा भयो। अब एकचोटिले भइहाल्यो, एकचोटि अबदेखि त्यस्तो भयो भने अब तपाईँहरू पनि विचार गर्नु होला भन्नुभएको थियो। त्यही भएर मैले अबदेखि मिडियाहरू नआइदिनु हुन भने त सुझाव दिएको।
अब कारणसहित हाम्रो मिडियामा भनिदिनुहोस् न होइन, जस्तो फेरि दर्शकहरू रिसाउनु होला होइन, किनभने मिडियाले नै तपाईँहरूलाई यसरी चर्चामा ल्यायो। अब एक्कासी किन नआउने त भन्दाखेरि त्यो कारणसहित हाम्रो दर्शकहरूलाई भनिदिनु भयो भने अब तपाईँहरूलाई मिडियाले दुःख दिँदैन।
हजुर,
हुँदैछ अङ्कल।
कारणसहित के कारणले चाहिँ अब तपाईँहरू इन्टरभ्यू नदिने होइन, के कारणले मिडिया आउनु,
कारण अब एउटा कारण त मेरो अब एक नम्बरमा अब कस्टमर नै हाल्नु पाएन। मिडिया खिच्दा खिच्दै सानो ठाउँ छ, सानो ठाउँ मिडिया खिच्नेहरूले नै भरो। हिजो 8-9 जना त मैले त्यो खाजा खाने मान्छे नै हाल्नु पाएन मेरो पहिलाको कस्टमर। अब आजदेखि उनीहरू आउँदैन अरे। हिजो त हामीलाई खानु पाएन भाइ, अबदेखि अब के आउनु तपाईँको होटलमा, अब हामीले आजदेखि अर्कै ठाउँमा सर्यो भन्नु लाग्यो। ठ्याक्क 2 बजे हाम्रो यहाँ खाजा खाने टाइम थियो, त्यतिखेरदेखि मान्छे प्याक भएर बस्ने ठाउँ थिएन मिडियाहरूले। अब उनीहरू गएदेखि अब खाजा गरेर आउँदैन। त्यही कारणले अबदेखि मिडिया सकेसम्म नआइदिनु होला भन्दै।
यसरी बुझौँ होइन। जस्तो मिडियाले तपाईँलाई चर्चामा त ल्यायो तर तपाईँको व्यवसायमा चाहिँ अलिकति असर गर्यो है, त्यसले गर्दा अलिकति गाह्रो भयो तपाईँहरूलाई।
हजुर, असर गर्यो। हजुर हजुर, बिहानतिर दिएको ठिक थियो, राम्रै थियो। अब 2-3 बजीदेखि त अब एकै ग्रुपमा 5-6वटा मिडिया, अब 3-4वटा मिडिया घरि त कोही नआउने क्या, त्यही भएर अलि अप्ठ्यारो भयो, त्यही भएर
अबदेखि इन्टरभ्यूहरू नदिने होइन, यो नै लास्ट इन्टरभ्यू है।
नदिने। यो लास्ट इन्टरभ्यू यही हो। हजुर,
ल thank you तपाईँलाई, thank you so much.
हस् त, नमस्ते।
थोरै भाइसँग कुरा गर्छु है, थोरै भाइ जस्तो दाइले भन्नुभयो होइन, यो कुरामा तपाईँ पनि सहमत हुनुहुन्छ है?
हजुर, सहमत हुनुहुन्छ।
तपाईँको नाम चाहिँ के भन्नुभयो?
प्रबल घिसिङ।
हिजो चाहिँ अलिकति गाह्रो भयो यहाँ काम गर्ने अवस्था है तपाईँहरूलाई पनि।
हजुर हजुर हजुर।
तपाईँको धारणा पनि यही हो, अबदेखि इन्टरभ्यूहरू नगर्ने, अब व्यवसायमा असर गर्यो भन्ने नै हो।
हस् हस्।
ल हस्, तपाईँ दुवैजनालाई धेरै धेरै धन्यवाद है।
हस्, नमस्ते।
र यति बेला हामी यो भाइहरूको रेस्टुरेन्टमा छौँ र यति बेला भाइहरूको रेस्टुरेन्टमा लगातार रूपमा उहाँ चाहिँ आउने गर्नुभएको छ होइन। उहाँसँग हामी थोरै कुराकानी गरौँ। हजुरलाई स्वागत छ।
धन्यवाद।
हजुरको नाम चाहिँ?
मेरो नाम लक्ष्मण थापा।
लक्ष्मण थापा है। जस्तो भाइहरूले भन्नुभयो अबदेखि इन्टरभ्यूहरू नगर्ने होइन, अलिकति गाह्रो भयो, व्यवसाय पनि असर गर्यो भन्नुभयो, तपाईँले चाहिँ कसरी बुझ्नु भएको छ नजिकबाट?
होइन, भाइहरूको भनाइ त एकदम ठिक हो। अब इन्टरभ्यू त दिनुपर्ने हो, दुई तिनवटा एक दुईवटामा दिँदाखेरि त धेरै राम्रो पनि हुन्छ। अब यो त कस्तो भयो भने उसलाई खाना बनाउन नपाउने मान्छे, पार्टीलाई केही खुवाउन नपाउने, आफै पनि खान पाउँदैन, डिस्टर्ब भयो, डिस्टर्बमाथि उसको व्यापारमा ह्याम्पर भयो होइन। त्यो हिसाबले चाहिँ अब धेरै चाहिँ यो मिडिया आउनु ठिक छैन जस्तो लाग्छ मलाई। त्यसरी
तपाईँको भनाइ पनि भाइहरूलाई असर गर्यो है, व्यवसायमा असर गर्यो।
गरिरहेको छ व्यवसाय गरे।
त हिजो पनि आउनुभएको थियो है,
हिजो पनि म त्यो सिधिसकेपछि आइपुगेको थिएँ म चाहिँ, तर मैले हेरेको थिएँ उसो धेरै लामो गरिरहेको थियो।
सिद्धिसकेपछि आउनुभयो है, युट्युबमा चाहिँ हेर्नुभयो। भाइहरूको कामलाई लिएर कसरी तपाईँले मूल्याङ्कन गर्नुभएको छ? किनभने यति सानो उमेरमा होइन राम्रो काम त गरिरहनु भएको छ नि है।
यो त मैले पहिला पनि एकपल्ट कुनमा उहाँहरूको विषयमा दिएको थिएँ। अब भाइहरूको त अब बच्चाहरू भयो होइन, अब काम त दुःख गरेको छ, मिहिनेत गरेको छ, यति सानोमा अब खुसी लागेको छ। अब राम्रो होस्, उसको उन्नति होस्। रामेछापदेखि यहाँ आएर गर्नु भने अब धेरै उसको एकदम प्रशंसा गर्छु भाइहरूको कामलाई।
जस्तो भाइहरूको त यहाँ धेरै कुराहरू बन्छ होइन, मोमो चाउमिनदेखि लिएर चिया सेलरोटीहरू एकदम मिठो बनाउनु हुँदो रहेछ। तपाईँलाई चाहिँ स्पेसल चाहिँ के मनपर्छ यहाँको भाइहरू?
मिठो। मलाई पनिर मोमो
पनिर मोमो, पनिर मोमो होइन, त्यो एकदम मनपर्छ।
मनपर्छ।
प्रायः आइराख्नुहुन्छ हजुर चाहिँ?
म दिनको एकपल्ट जस्तो आइरहेको हुन्छु।
ठिक छ। भाइहरूको लागि अब अन्तमा जस्तो भाइहरूको त्यो निर्णय छ जुन अब मिडियामा अब नगर्ने होइन, व्यवसायमा असर गर्यो भन्ने कुरा छ, त्यो कुरालाई लिएर अन्तमा चाहिँ के भन्नुहुन्छ तपाईँहरू?
होइन, जसले पनि आफ्नो अब व्यवसाय आफ्नो चाहिँ मर्का पर्ने काम किसिमले त मिडिया आयो भन्दा गर्न त भएन नि। त्यो त अब चाहिँ नगरेकै ठिक होला जस्तो लाग्छ मलाई त। अब धेरै भइसक्यो अब यो मिडियाको काम चाहिँ भाइहरू
जे कुरा पनि धेरै भयो भने गाह्रो हुन्छ है।
गाह्रो हुन्छ।
हस्, thank you so much तपाईँलाई।
धन्यवाद।
लास्ट इन्टरभ्यू
होइन, राम्रो कुरो हो यो। अब यो उहाँहरूले इन्टरभ्यू दिए पनि नगर्ने।
बिहानदेखि चिया पनि खान नपाएर बेलुका 9 बजी खाएको हो। खानु खाउँ के खानु, ऊ यहाँ मुनि मुनि आएर भिडियो खिच्नु नखिच भने कसरी?
खान्छु भन्दाखेरि पनि दिएनन्, रेस्ट पनि दिएनन्।
अनि रेस्ट त दिएको धेरैले, अब अलि अलि अर्कै हुन्छ नि त खाने बेलामा।
होटलमा कतै पर्छ र वरिपरि सबै।
भयो भनेर भनिसकेको छ भनेर म भनिदिन्छु। अब जो आए नि हुँदैन क्या। अब हिजो दिनभरि यस्तो गराएन यो मिडियाहरू, मान्छेको 4-5 हजार सेल हुने त म 2500 पैसा व्यापार भइदिएर होइन।
के भयो त्यहाँ?
ठ्याक्कै खिच्ने मान्छे चाहिँ बढी छिर्दिरहेको, एउटा ग्रुपमा 6-7 वटा मिडियाको मान्छेहरू
मिडिया भनेको
त्यो त मिडियाको विषयमा चाहिँ अलि गहिरोसँग नबुझ्ने मान्छेले चाहिँ मिडिया एकदम आएर आएको छ भन्ने सोध्छ। त्यसको अनुसन्धान गऱ्यो भने खराब र ऊ त छ नि, धेरै आउँदाखेरि त अब ठिक खराब हुन्छ, थोरै आउँदाखेरि चाहिँ अब जे पनि मिठो हुन्छ नि मान्छेलाई।
मिडिया त राम्रो
अब दिन यो त हेर्छ
दिइराख्नु।
भइहाल्छ।
कृपया नभए यसमा त्यो गरेर हेर्नु होला, मैले यस्तो त भनिसकेँ भनिसकेपछि त्यही हो नि।
अब त्यो दिनै हुँदैन
अब दिँदै दिँदैन नि सर, मैले जरा पनि दिँदैन।
कति म पनि जिल्ला खाने कति आयो अस्ति एउटा कुन
हजुरहरू भाइका खाना आउनुभएको हो?
हजुर, भर्खरै
के खाना आउनुभएको छ?
चिया खाना आएको।
हामी चाहिँ यसो बाटो हिँड्दै गर्दा
बाटो हिँड्दाखेरि
जस भाइहरूलाई ठ्याक्कै युट्युबमा देखिरहेको थियो, ठ्याक्कै आउँदा हजुरहरूले इन्टरभ्यू लिइराख्नु
लाङ्गा चिया हो, तपाईँहरूले चिया होइन,
ए युट्युबमै हेरेर आउनुभएको?
हजुर हजुर,
ए भन्नाले
चिनी कडा हुन्छ कि कति राख्नु?
ठिक्कको बनायो।
चिया कस्तो बनाउँदो रहेछ बाबुले?
चिया एकदमै राम्रो छ।
लोभ आफ्नै काम गर, लोभ लालच चाहिँ पर्ने हो भने के पनि नगरिकन।
मिठो छ? मिठो छ। दिदी पनि युट्युबमै हेरेर आउनुभएको?
अब दिन्न अङ्कल म कसैलाई।
हजुर, युट्युबमा हेरेर भाइहरूको कहाँ रहेछ भन्दै यसो आज बाटो पनि पऱ्यो, त्यही भएर ठ्याक्कै चिया खान।
हजुर। कता बस्नुहुन्छ हजुर?
म मैतीदेवीतिर बस्छु।
मैदेवीतिर बस्नुहुन्छ। अनि आज चाहिँ यता आउनुभएको बाबुहरूलाई हेरेर बाटोमा पऱ्यो अनि त्यही भएर छिर्नु भएको।
हजुर हजुर, बाटो पऱ्यो। हजुर,
कस्तो लाग्छ तपाईँलाई बाबुहरूको कामहरू उहरू चाहिँ कस्तो लाग्छ?
एकदम राम्रो लागेको छ होइन, आफूले जस गरेर यत्रो उमेरमा पनि खाइरहनु भएको छ, खुसी लागेको छ।
हजुर हजुर,
बाबुहरूको त्यो काम देखेर एकदम खुसी लागेको छ।
काम देखेर एकदमै खुसी लाग्नु भएको छ।
हजुर
अनि तपाईँको अहिले चाहिँ यो उमेरमा प्रायः मान्छेहरू हुन्छ नि देशमा चाहिँ अब जुन विदेशमा गइराख्ने एउटा लहर छ, आखिरी गर्न सकियो भने त नेपालमा पनि त केही हुँदो रहेछ नि होइन?
हजुर, हो।
त्यो कुरालाई यो भाइहरूको कामबाट कसरी लिनुहुन्छ तपाईँले?
त्यो भाइहरूको द्वाराबाट एकदमै म होइन राम्रो लिन्छु, किनभने जे काम गरे तापनि खास चाहिँ हाम्रो नेपालमै छ होइन, विदेशमा चाहिँ जानु पर्दैन, तर गर्नेलाई जे पनि छ क्या नेपालमा,
सबै के एउटा क्यामेरा बोक्ने, मेरो युट्युब च्यानल छ भन्ने त्यति त मैले अहिलेसम्म सुनेको पनि छैन र देखेको पनि, टिभी पनि डेली आउँदैन हौ अङ्कल। हिजो आउने जुत्ताले नि
हजुर,
विदेशै जानुपर्छ भन्ने चाहिँ छैन।
29वटा त बिहान 12 बजी।
गर्नेलाई छ।